गुड मर्निङ, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो भ्लगमा भिडियोमा नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी जेनजेड टिमहरूले गर्नुभएको यहाँनिर आन्दोलन जुन चलिरहेछ त्यसको माहौल हेर्नका लागि हैन, माहौल हेर्न, माहौलमा सामेल हुनका लागि चाहिँ हामी यहाँनिर जाँदैछौँ। दुर्गापुरतिर हाम्रो चोकतिर जाँदैछौँ। अनि नगर प्रमुखको घरमा चाहिँ हेर्नु न पुरै धुवाको मुस्लो आइरहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ सफारीमा चढेर गइरहेको छु। यो सफारीबाट यहाँनिर चाहिँ यो पुरै पूर्व पश्चिम महेन्द्र राजमार्गमा चाहिँ पुरै अहिले चाहिँ सुनसान खाली छ। टायरहरू जलाएर चाहिँ यहाँनिर पुरै सुनसान भइरहेछ है अहिले चाहिँ।
हामी चाहिँ के खान आएको हो कुनि, हामी पनि यहाँनिर डर डर लागिरहेछ बच्चासँग आएकोले। आउनै पर्ने काम थिएर आएको। यस्तो रहेछ माहौल चाहिँ, सबै बन्द। अघि हेरेकोमा पागल हुन्थ्यो अरे यहाँ भन्दै हुन्छ। आमामामा, मेयरको घर सबै गयो है। त्यहाँ चढेर हेरेको, अहिले जाउँला एकपल्ट फेरि।
अहिले चाहिँ हेर्नु न शान्त छ क्या अहिले चाहिँ माहौल। बिहान चाहिँ यहाँनिर एकदमै उयो थियो अरे।
अटोमाथि हमला हुँदैछ। आऊ साइड साइड, हिँड हिँड, आऊ छिटो छिटो छिटो। बच्चा बच्ची जोगाउन गाह्रो पर्यो यार हामीलाई।
बच्चा बच्चीले त लाठी बोक्नुभयो।
अँ हिँड।
किन?
उहाँहरू हिँड्न नदिएको, सवारी साधन अवरोध। यता आऊ, साइड साइड।
उहाँ पनि मान्छेहरू नै त हो नि, किन?
गाह्रो छ यार।
यहाँनिर देख्न सक्नुहुन्छ यो टिम चाहिँ अगाडि बढिरहेछ। अगाडि प्रहरी बिट छ, त्यहाँ माथि चाहिँ यहाँनिर हमला हुनेवाला छ है। प्रहरी बिटमा हेर्दै गर्नुहोला है।
म किन केही गर्न नदिनु भएको उहाँहरूले?
चुप लाग न एकछिन ल।
भन्न।
बिटलाई यहाँनिर ढुङ्गा मुढा गर्दैछन् हेर्ने। प्रहरी बिट यहाँनिर ला तोडफोड, प्रहरी बिटको तोडफोड।
यहाँ के गरेको?
देखिँदैन, चुप लाग न। यहाँनिर हानेको देखेँ। यहाँ माथि आऊ, यहाँ लिस्नु माथि चढ त, लिस्नु माथि। उहाँहरू न मेयरको घर, उहाँहरू उहाँ मेयरको घर। अम्मा दुई तला माथि आएको भगवान्। ला ला पुलिसलाई नै कुटे।
कुटे?
कुटे जस्तै लाग्यो कि।
होइन, छैन होला नि।
छैन?
भएको अरे यहाँको त।
हो?
झन् मामा के भएको?
ए ला उहाँ हेर त।
खोइ ला अँ गर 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 गर, के के गर्छौ गर। राम्रो।
ए फेरि सुरु हो आन्दोलन।
चुप लाग न, केही हुँदैन अहिले नानु। अहिले अटोहरू, आर्यन, अहिले अटोहरू चल्न दिँदैन के। चुप लाग हस्, केही हुँदैन हस्, हामी छौँ नि त, केही हुँदैन। हामी त्यहाँ जाँदैनौँ नि त बाबा हस्।
मेरो छोरा चाहिँ एकदमै धेरै डराइरहेछ क्या, यो देखेर, यो माहौल देखेर एकदमै डराइरहेछ।
म यहाँ आऊ, यता यता आऊ, यता आऊ यहाँ।
फकाउनलाई गाह्रो परिसक्यो हो।
यसलाई
म त्यहाँभित्र पुलिस हुनुहुन्छ?
हुनुहुन्न नि त।
कस्तो त्यो रोज आउनु बित्तिकै यहीँ सुरु हुन्छ क्या। झन् बाबु चाहिँ भनेको झन् कुकुरहरू
बेलुका यहाँ आउनु, यहाँबाट पनि घर देखिएछ।
घर देखिएको छ?
उता यहाँ हालिदिन्छन् होला यहाँनिर।
अँ यहीँ हालिदिन्छन् होला। कान्छा खोइ, आर्यल खोइ? ए ए अगाडि हाल्नलाई ल्याएका रहेछन्।
यहाँनिर पुलिसको
अँ सबै। ला ऊ त बच्चालाई लाग्छ होला बच्चालाई, तर जोगिहाल्छन् नि।
आमामा, हँ? कुन बच्चालाई?
मै नि त लडो लडो बिचरा लडो। छोरी यहाँ आऊ, यहाँ आउन अहिले भन्छु क्या, यहाँ आउन बाबा। भन्नु हुँदैन कि सिसी क्यामेरा त चुप लाग न।
जाम के?
एकछिन एकछिन हेरौँ न। उहाँ मुढामा बस्छ गऱ्यो भने उहाँ यसो तल्लो बस्छ, जाऊ दुईजना जाऊ जाऊ, नडराइकन त्यहाँ बसेर केही हुँदैन हस्।
यो प्रहरी बिट चाहिँ पुरा तोडफोड भइरहेछ यहाँनिर चाहिँ, तोडफोड गरेर होइन आगो लगाउनको लागि यस्तो भइरहेछ है यहाँ चाहिँ।
कुर्सीबाट आगो लगाउन आँटेका नि।
अब चाहिँ देशमा केही हुन्छ कि साथीहरू है।
आगो लगाउन आँटेछन् आगो। नडराउन, केही हुँदैन।
अब कहिले घर जानु?
अहिले जाने, अहिले सफारीहरू अटोहरू चल्न दिनुहुन्न नि त।
कहिले दिनु?
आगो लाग्यो आगो लाग्यो, बच्चाहरू कुदिरहेछन्।
भित्रदेखि लगाइदिनु हो?
हजुर।
त्यसले त धुवा आउँदैछ नि।
कुन गाडीलाई? ला बाइकलाई
के गरिदिनु भयो बाइकलाई?
जान दिनु भएन नि झन्डै। त इमर्जेन्सी त्यस्तो मात्रै कुदाउन मिल्छ नि त अब त। ला
उहाँ तपाईँहरू ए उहाँहरू युद्ध गर्ने नै बच्चा हो।
हजुर हजुर, सबै मिल्नु भएको क्या उहाँहरू सबै। ला आगो उहाँ नानी धुवा निक्ल्यो प्रहरी बिटबाट।
आयो त।
एकछिन पकाउनु, ए त्यहाँ नहटाउन, चुप लागेर यहाँ बस न, यहाँनिर बस न, ठेला ठेला नगर।
के गर्यो?
आगो बलो आगो बलो। यता मेयरको घर सल्किरहेको छ सबै।
मटकलको दाइ अघि नि पुलिसको गाडीलाई यहाँ नि पुलिसको गाडीलाई ठेकाएको हो साँच्ची कि? ए नमस्ते न। परवेशको मामा चाहिँ झन्डाले बच्नु भयो नि। थाहा छ परवेशको मामा कहाँ जानु हो? कता?
फ्रिजमा हुन्छ नि, फ्रिजको
मामा कता जानुभयो?
स्कुलमा गयो भने त गयो।
त्यहाँ घर छ भन्ने त के थाहा त मलाई? त्यहाँ घर छ भन्ने पनि थाहा थिएन।
ए, उ त्यो नयाँ घरमा?
त्यहाँ घर छ भन्ने
हेर्दा हेर्दै जलिसक्न आँटिसक्यो।
अस्ति सरेर 3 दिन बसेर
यताको
होइन हौ।
ले जलाइदे।
त्यो नयाँ घर।
नयाँ घर अहिले चाहिँ भयो है। फालेरै छोडे।
कहाँ यहाँ?
फालेरै छोड्यो।
त्यहाँ किन भिड भएको भन्थ्यौँ? त्यो त एउटा बच्चा छ नि त। होइन, अटोलाई जानै दिँदैन। युद्ध गर्ने बच्चा।
फ्यालेको।
कस्तो छ नि यो?
4 किलो सुन
अस्ति 9 किलो, अस्ति 9 किलो सुन भन्दै काठमाडौँमा
बाइक जस्तो।
पैसा गन्न नसकेर 4 घन्टा लाएर मेसिन ल्याएर दिनभरि गनेर 6 घन्टा।
तिम्रो स्कुल को त्यो येलो येलो कलरको हो?
होइन, उता छ।
देखिँदैन, छोपिएको छ। ल, कुन खाले एम्बुलेन्स? अँ, दुईटा एक्सिडेन्ट हुन्छ।
बिरामी छन् भनेर क्या।
अनि ढुङ्गाले पनि हानेको।
अब बल गुड्डु नै बल।
आमा, ढुङ्गाले पनि हानेको।
हाने हाने, यो ढङ ढङ सुनेर नि आँखा।
माइकबाट यस्तैबाट दिएको।
अब फेरि
घर जाउँ अब। तिमीहरू चाहिँ नगएको? साथीहरू, हामी चाहिँ चोकतिर पुगेर आयौँ होइन। चोकतिरको माहौल हेरेर यसो उतो गरेर आयौँ होइन। सो अनि सबैतिर बन्द रहेछ, एकदमै धेरै युद्ध चलिरहेको थियो। अनि टेन्सन लाग्यो, कस्तो रुन मन लाग्यो क्या माहौल हेरेर पनि। सबै थोक होइन, सबै थोक जल्दै पनि थियो। अनि हाम्रो सरकारहरूलाई सम्झेर धेरै धेरै रुन मन लाग्यो मलाई। के भइरहेछ, के हुन लागेको देशमा है, के हुन लागेको, के भइरहेछ। कतिजना युवाहरू मरिसके, कतिजना के भइसके। मलाई यो कति धेरै तनाव भइरहेछ हामी सबैलाई। अहिले कस्तो छ नि त माहौल है, कति धेरै गाह्रो भइरहेछ नि। यहाँनिर पनि मेयरको दुईवटा घर जल्यो के, दुईवटा घर जलिसकेको छ यहाँनिर मेयरको अनि नगर प्रमुखको। हाम्रो चाहिँ यस्तै छ साथीहरू, देशको हालत हेर्दाखेरि रुन मन लाग्छ। भोलि मरिन्छ कि बाँचिन्छ थाहा छैन होइन, के हुन्छ कसो हुन्छ। सबै युवाहरू मरिसक्यौँ, सक्यौँ, सकियो है। अब जहाँ जहाँ जे हुनुहुन्छ सेफ रहनु होला, हजुरहरू पनि एकदमै धेरै सेफ रहनु होला, आफ्नो ख्याल गर्नु होला, जति सक्दो सेफ हुनु होला। अब के भनौँ र खै, भन्नै सक्दिनँ क्या म, बोल्नै त्यो नै छैन क्या, बोल्ने तागतै छैन, बोल्ने शब्द नै छैन क्या। यो हालत हेरेर चाहिँ अहिले भर्खर हेरेर आएँ। अनि म चाहिँ भिडियो पनि मजाले एडिट, अब के कन्टिन्यू त भिडियो त गरेको छ, एडिट सेडिट नगरिकन मजाले त्यत्तिकै हाल्छु है। हेर्नु होला हजुरहरूकोतिर पनि के कस्तो माहौल छ, कस्तो अवस्था भइरहेछ, के भइरहेछ भन्नु होला। हाम्रोतिर चाहिँ एकदमै धेरै डेन्जर भइरहेछ, हाम्रो सहरी क्षेत्रतिर चाहिँ यस्तै छ।